पिपीको अर्थ के भन्नुहोस् त? नबोल्ने।
पपपुया, पापपुया।
ए म पागल प्रेमी हो कि खल खल पसिना आएर मर्नु हुन्थ्यो। तर यहाँ चाहिँ पुरा एसी सेसी पुरा लाइटिङ होइन, एकदम राम्रो व्यवस्था रहेछ होइन, प्रोडक्सन एकदम राम्रो लाग्यो।
प्रोडक्सन राम्रो रहेछ। ओके, मिस्टर पिपी भनेपछि उहाँ केटी होला कि केटा होला त?
खै त्यो त अब क्यामेराले खिचिरहेको छ, नत्र म त खोलेर हेर्दिनँ। अब हो माथिको मुकुन्द मेरो मम्मीले मेनुका राई भन्ने मान्छेलाई किडनी झिकेर दियो। बिहान 4 बजे उठेर मान्छेले चिया र पाउरोटी खान्छन्, म बियर र पाउरोटी खाइदिन्थेँ। त्यो दसैँ अगाडि त्यो जेनजी आन्दोलन भयो, अनि त्यो लथालिङ्ग देशै लथालिङ्ग भएर होला, अब कहाँ घरतिर लाग्नु भनेर म त आन्दोलनतिर पो लागिरहेको थिएँ। अनि त्यो भयो।
ए
अनि हाम्रो चुल्ठी अङ्कलको जुन द प्रकाश सुवेदी सो चल्नुको मुख्य कारण नै त्यही हो।
ओ
उहाँले बेला बेलामा डाइलग हान्नुहुन्छ नि, के अरे मेरो सबले चोर्न थाल्यो भन्छ नि, होइन उहाँले पनि चोरायो। पहिला यस्तो यो के हो भने इन्डियातिर जुन टिभीमा जमानादेखि आउँथ्यो, इएम टिभीमा आउँथ्यो, हामीलाई थाहा छैन र। अनि अहिले त्यो कमेडी सोहरू हुन्छ नि, सबलाई रोस्ट हान्ने आउँछ, विशेष गरी मलाई रोस्ट हान्छन् होइन। जयकिशनले फिल्म चोरेर बनाउँछ के भनेर होइन, आफै चोरेर त्यो कपिल शर्माको सो चोरेर बनाइरहेको हुन्छन्, अनि जयकिशनलाई चोर भनेर भन्छन् क्या। दर्शकहरूलाई त्यही भन्न चाहन्छु होइन, झोले नबनिदिनु होला कसैको पनि होइन। अहिले फिल्म लाइनतिर पनि झोले छन् क्या, फिल्म लाइनका मान्छेहरू पनि कहाँ पनि झोलेहरू टन्नै क्या, फलानु हिरोको झोले, फलानु हिरोइनको झोले, त्यही झोले साइबर सेना नै झोलेहरू हुन् क्या।
साइबर सेना भनेर।
सेना भनेर किन न सेनाको नाम खराब गर्नु, झोले क्या, झाम्टेहरू हुन्।
हो।
त्यस्तो सबै हिरोइनका झोले, निर्देशकका झोले, निर्माताका झोले, त्यस्तो नबन्नु कोही पनि। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो। अहिलेको सरकारलाई भन्न चाहन्छु, तपाईँहरूको यो अन्तरिम सरकार भनेको होइन, दर्जनौँ युवाहरूले आफ्नो ज्यानको बलिदानी दिएर तपाईँहरू त्यो ठाउँमा पुग्नु भयो। दर्जनौँ मान्छे अहिले पनि घाइते भएर हस्पिटलमा छन्, घरमा छन् होइन। उहाँहरूको मागलाई सम्बोधन गरिदिनु होला, सम्बोधन होइन तुरुन्तै त्यसलाई कार्यान्वयनमा ल्याउनु होला। तपाईँले हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले पहिला मैले बिचमा नि भनेको थिएँ इन्टरभ्यूमा होइन, 5 दिनभित्रमा भ्रष्टाचारीलाई तलाउन सकिन्छ भन्नुभएको थियो होइन, महिनौ दिन भइसक्यो होइन, अब सुरु गर्नुहोस्। मलाई मात्र होइन, धेरै जनताहरूलाई तपाईँहरूमाथि ठुलो आशा छ।
नमस्ते अनि स्वागत छ। हेर्दै हुनुहुन्छ एसएनएस इन्टरटेनमेन्टबाट प्रसारण कार्यक्रम मिस्टर पिपी सो र मिस्टर पिपीको साथमा म छु सुषमा लामा र आज मेरो साथमा कुराकानी गर्नका लागि हुनुहुन्छ कलाकार जय किशन बस्नेत। अब उहाँको नाम नै काफी छ, ढिला नगरिकन स्वागत गरौँ। विशेष गरी उहाँसँग कुराकानी गर्नका लागि मभन्दा पनि धेरै एक्साइटेड चाहिँ मिस्टर पिपी हुनुहुन्छ, त्यसैले ढिला नगरिकन स्वागत गरौँ। स्वागत छ दाई कार्यक्रम हेलो पापा पुयामा।
धन्यवाद, नमस्ते। हाम्रो उहाँलाई पनि नमस्ते। केटा हो कि केटी हो म कन्फ्युजन परिरहेको छु
यो कन्फ्युजन नै हो यहाँको।
हो
कहिले हेर्नुभएको थियो योभन्दा अगाडि यसो?
छैन, म अब हेर्नेवाला छु।
ओके, हजुरले त हेर्नुभएको थियो है, तिमीले हेरेको थियौ है उहाँको?
बोलेपछि थाहा पाउँथेँ केटा हो कि केटी हो भनेर, बोल्नु भएन, बाटी हो कि बाटो हो थाहा छैन।
बाटी हो कि बाटो हो थाहा भएन। के छ दाइ हालखबर?
सब ठिक छ,
ओके, कस्तो लाग्यो त हाम्रो मिस्टर पिपी?
एकदमै राम्रो। यहाँको इन्भाइरोमेन्ट पनि राम्रो लाग्यो। प्रायः जसो इन्टरभ्यू दिन जाँदा चाहिँ होइन गर्मीले खल खल पसिना आएर मर्नु हुन्थ्यो, तर यहाँ चाहिँ पुरा एसी सेसी पुरा लाइटिङ होइन, एकदम राम्रो व्यवस्था रहेछ होइन, प्रोडक्सन एकदम राम्रो लाग्यो।
प्रोडक्सन राम्रो रहेछ। ओके, मिस्टर पिपी भनेपछि उहाँ केटी होला कि केटा होला त?
खै त्यो त अब क्यामेराले खिचिरहेको छ, नत्र म त खोलेर हेर्दिन्थेँ। अब हो माथिको मुकुन्द मात्रै, दर्शकहरूले फेरि पुरै लुगा खोल्ने भन्ने ठान्ला फेरि।
होइन, गर्मी छ, खोल्दा पनि केही भएन अहिलेलाई चाहिँ। ओके, कस्तो चल्दैछ जिन्दगी? के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले अब त्यही नयाँ फिल्महरू दुई चारवटा साइन गरेको छु। अब सुटिङ चाहिँ कहिले हुने भन्ने छ, एउटा महाराज धिराज भन्ने छ, त्यसै गरी कश्यप भन्ने छ, अनि आजकी बुहारी भन्ने छ हाम्रो एनबी महर्जन दाईको।
हजुर,
4-5वटा फिल्म साइन चाहिँ गरेको छु, सुटिङ कहिलेबाट हुन्छ थाहा छैन। आजकी बुहारीको चाहिँ सुटिङ भइसकेको थियो, तर बिचमा म अलिकति बिरामी भएर रोकेको थियो, अब कहिलेबाट सुरु हुन्छ त्यो थाहा छैन। यही फिल्ममा मिडियामा त्यही त हो नि, मेरो आफ्नै एउटा मोबाइल टिभी भन्ने च्यानल पनि छ होइन।
च्यानल छ।
अब आजकल त पेजको जमाना पनि छ होइन, पेजहरू पनि टनाटन बनाएर राखेको छु। अहिले कलाकार भन्दा नि अलिकति मिडियामा बढी व्यस्त छु म चाहिँ।
पत्रकार भएर आउनुभयो तपाईँ होइन? कतिवटा जति पेज छ हजुरसँग अहिले?
त्यो भन्नुहुन्न किनभने होइन दुश्मन लाग्दो रहेछन्। मेरो युट्युबमा नि मोबाइल टिभीमा अलिकति भ्युज जाँदैन, किन थाहा छ? मैले इमेल सिमेल नि पठाएको थिएँ, मेरोमा मोबाइल टिभी जयकिशन बस्नेतको भन्ने सबलाई थाहा छ, अनि धेरैले रिपोर्ट हानिदिँदो रहेछन् क्या। अनि म चाहिँ देखाउनको लागि मोबाइल टिभीमा हाल्ने, तर डलर झार्ने काम चाहिँ अरूबाट गर्छु म।
ओके, तर उहाँले चाहिँ जहिले पनि जयकिशन बस्नेतको मोबाइल टिभी भनेर खोजी खोजी त्यही मात्र हेर्नुहुन्छ।
उहाँले म उहाँ जस्तो मायाली मान्छे धेरै हुनुहुन्छ होइन, तर मोबाइल टिभीमा भिडियो नयाँ हालेपछि होइन दर्शक माझ पुग्न पनि पऱ्यो नि त, त्यो के भन्छ नोटिफिकेसन आउनु पऱ्यो, आउनु पऱ्यो होइन। धेरै त्यो रिपोर्ट परिदिएपछि चाहिँ होइन युट्युबले नि नोटिफिकेसन नदिँदो रहेछ कि। अनि त्यही भएर म नि मान्छे बाटै छु, अनि गुपचुप रूपमा धेरै च्यानलहरू खोल्थेँ होइन।
कतिवटा जति छ, मतलब अब एक्ज्याक्ट नभने पनि यतिवटा 5-7वटा छ है।
5-7वटा छ, 5-7वटा युट्युब च्यानल छ, पेजहरू छ 8-10वटा, त्यस्तै हो।
कमाइ कति हुन्छ त 5-7वटा युट्युब च्यानलबाट?
ठिक ठिकै छ। युट्युब आजकल पहिला जस्तो चल्दैन अहिले। अब हाम्रो इन्टरभ्यूहरू मात्रै होइन क्या, फिल्मको गीतै हेर्नु न, जस्तै अब अनमोल केसीको हालसालै रिलिज हुन लागेको जेरी अन टपको त्यति राम्रो राम्रो गीतहरू 3टा रिलिज भइसक्यो, भ्युज नै छैन।
ओ
त्यो तिनटै गीत करोड क्लब डिजर्भ गर्ने गीतहरू हो क्या। के भएको छ भएको छ क्या अहिले।
एउटा गीत याद छ अनमोल केसीको तिनवटा उयो मध्ये तिनवटा रिलिज
मैले भन्थे धाराको पानी भन्ने त्यो त होइन, पहिला साइनो भन्ने फिल्मको गीत अहिले रिमेक गराएर छ होइन। अनि अर्को पनि त्यो के थियो, हाम्रो क्यामेराम्यानले मेरो भिडियो पनि खिच्दै थियो अस्ति, कुराउनी त अर्को भइहाल्यो होइन, त्योभन्दा फर्स्टमा रिलिज भयो क्या।
कुरौनी, त्यो बाहिर सुट भएको वाला।
अहिले ठ्याक्कै मुखमा आएन, त्यस गीतहरू राम्रो छ त्यसमा।
हजुर, ओके। आमैले भन्थ्यो धाराको पानी अलिकति सुनौँ, हाम्रो मिस्टर पिपी डान्स गर्नको लागि रेडी हुनुहुन्छ
म गायक भए चाहिँ सुनाइदिन्थेँ होइन मेरो
होइन? अलिकति जति मिल्छ त्यति, गायक हुनु परेन, उहाँ पनि डान्सर होइन बाई the way.
यतिकै बोल्दा त धोत्रो स्वर, उसले त मलाई शेरबहादुर देउवाको अर्को स्वर भन्छन् मान्छेले।
ठिक छ त
ल ओके, पिपीको लागि म गाइदिँदैछु।
ल।
पिपीको हाइट त बवाल छ त यार, मभन्दा अग्लो छ क्या,
को अग्लो हो?
उहाँको अलिकति हिल बढी रहेछ। मैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरे नि तिर्खैले, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो।
बाबैले भन्थे कालको पानी रक्सी गनायो।
यति नै हो।
वाउ।
धन्यवाद नाचिदिनु भएकोमा। हाम्रो भुवन केसी दाई र अनमोल केसी भाइभन्दा नि खतरा नाच्थ्यो।
ओके, अब यही भुवन दाई र अनमोल केसीको कुरा भइराख्दाखेरि चाहिँ यही गीतमा पहिला भुवन सरले नृत्य गर्नुभएको थियो, अभिनय गर्नुभएको थियो, अहिले अनमोल केसीले गर्नुभएको छ होइन?
हो, भुवन दाईले भन्दा यो गीतमा मैले बढी नाचेको छु, कारण किनभने भुवन दाईले एउटा साइनो भन्ने फिल्ममा नाच्नुभयो, तर यो गीतमा स्टेजमा मैले केही नभए पनि 1000 चोटि नाचेको छु मैले यो गीतमा।
भनेपछि पैसा पनि तपाईँले यो गीतबाट धेरै कमाउनु भएको छ, त्यसरी बुझौँ।
कमाउने नाचेपछि पैसा दिइहाल्छ नि होइन। यो गीतमा चाहिँ मैले धेरै नाचेको छु।
कि तपाईँलाई चाहिँ कम्पेरिजनमा भुवन दाईको, भुवन सरको र अनमोल सरको दुईजना मध्येमा कसको चाहिँ डान्स बबाल लाग्यो त यो गीत र पहिलाको र अहिलेको कम्पेयर गर्दाखेरि? भिडियोकै कुरा गरौँ,
डान्समा त अनमोलकै राम्रो हो नि। अनमोल अब अहिलेको केटा यङ जेनेरेसन होइन, अनमोलको पहिला पहिला डान्स राम्रो हुँदैन भनेर मान्छेले भन्थ्यो, तर उसले सुधार्दै लगिरहेछ कि।
अनमोलकै नाम।
योभन्दा अगाडि क्रिमा नि राम्रो डान्स गराएको थियो, अहिले यसमा पनि आमाले भन्थ्यो भने राम्रो नाचेको छ।
ओ
भुवन दाईको त डान्स भन्दा नि उहाँको अदा राम्रो हो क्या, चट्ट त्यो जुङ्गा सहितले निचेका हाँसेपछि केटीहरू ढलिहाल्छ कि।
तपाईँको चाहिँ तपाईँलाई चाहिँ के गर्दाखेरि केटीहरू ढल्छ त? तपाईँको पछि पनि टन्नै केटीहरू छ अरे भन्ने कुराहरू सुनिरहेको हुन्छौँ। तपाईँ आफैले पनि कति धेरै इन्टरभ्यूहरूमा भन्नुहुन्छ कि अब के केटीहरूकै कुराहरू गरिराख्दाखेरि अस्ति भर्खर पनि एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ, आँचल शर्मा चाहिँ मेरो गर्लफ्रेन्ड जस्तै छ भन्ने टाइपको कुरा गर्नुभएको थियो हजुरले।
ए छ जस्तो होइन कि ठ्याक्कै मिल्थ्यो कि अनुहार। एकजना मेरो पहिलाको भूतपूर्व गर्लफ्रेन्ड हुनुहुन्थ्यो होइन, उहाँको र आँचल शर्माको ठ्याक्कै अनुहार एउटै के, जिउडाल सिउडाल सबै अलिकति झन्डै नाम ल्याएको थियो उहाँको।
लिँदा पनि केही भएन।
अलिकति आँचलभन्दा मेरो एक्सको चाहिँ हाइट अलिकति बढी थियो, तर अनुहार सनुहार ठ्याक्कै के। आँचल शर्माजीले त्यो सुरुमा फिल्ममा नाइ नबन्नु ल, शत्रु गते खेल्दा सबले होइन त्यही मेरो गर्लफ्रेन्डै भन्ठान्थ्यो, मेरै साथीहरूले पनि, ए फलानु त फिल्म खेलेछ है, ऊ के के भनेर भन्नुहुन्थ्यो।
मिस्टर पिपीले चाहिँ भन्नुभयो कि भएन कहिले आँचल तपाईँको गर्लफ्रेन्ड जस्तै छ भनेर?
खै अब उहाँले मेरो गर्लफ्रेन्ड देख्न पाउनु भएको छैन, त्यही भएर अहिले प्रोग्राम सिद्धिएपछि मेरो यहाँ फोटो छ, म देखाइदिन्छु अनि म सोध्छु।
ओके, पछिल्लो समय तपाईँको घरको पनि एकदमै तपाईँले नयाँ घर लिनुभयो भन्ने कुराहरू आइरहेको छ।
लिएको होइन बनाउँदैछु,
ए बनाउँदै हुनुहुन्छ, तर मिडियामा सुनेअनुसार बुझेअनुसार चाहिँ नयाँ घरमा सरिसक्नुभयो भन्ने कुराहरू पनि।
छैन छैन सर, छैन।
ओके, कतिको तयारी हुँदैछ?
ए दसैँ अगाडि सर्ने भन्ने कुरा थियो, तर त्यो दसैँ अगाडि त्यो जेनजी आन्दोलन भयो, अनि त्यो लथालिङ्ग देशै लथालिङ्ग भएर होला, अब कहाँ घरतिर लाग्नु भनेर म त आन्दोलनतिर पो लागिरहेको थिएँ।
ए तपाईँ पनि जेनजी पर्नुभयो के हो?
अनि त्यो भयो। अनि मेरो छोराछोरी जेनजी थियो नि त, जानुई बस्ने थियो आन्दोलनमा, प्रवीण बस्ने थियो आन्दोलनमा, उनीहरू 23 गते पनि 24 गते पनि बिहानदेखि बेलुकासम्म थियो।
हो
मैले लिएर गएको, म आफै ड्राइभ गरेर मैले दुवैजना लिएर गएको, तिम्रो बोल्नुपर्छ आउनुपर्छ भनेर।
हो,
अनि प्रायः जसो त्यो आन्दोलनमा होइन, अब कुरा निस्किहाल्यो होइन, प्रायः जसो सेलिब्रेटीले चाहिँ के गर्यो भने अगाडि आएर एकछिन टिकटक बनाउने अनि रिल बनाउने, अनि जब त्यहाँ ढुङ्गा मुढा भयो उसले लाम ठोकेको थियो क्या।
गयो भिडियो खिच्ने।
तर मेरो छोरी जानुई र प्रवीण लास्ट त्यो जब प्रहरीले नसकेपछि आर्मी बोलाइएको थियो नि, आर्मीलाई नि त गो ब्याक आर्मी भन्दै त्यो गाडीमा मान्छेहरू सुतिरहेको थियो नि, त्यहाँ पनि जानुईकै नेतृत्वमा त्यो भइरहेको थियो। भने मतलब उनीहरू एकदमै खटेर लागेको थियो, तर हाम्रो देशको मिडिया खै के भन्नु होइन, उनीहरू दुईजनालाई एकदम छायामा पार्यो कि। अहिले नक्कली जेन्जीहरू मिटिङ भनेर हिँडिरहेको छ।
हो
त्यो आन्दोलनमा ढुङ्गामुढा सुरु हुनसाथ कोठा कोठामा बसेर होइन हामी त यो ठाउँमा फसिरहेको छौँ यो भनेर अनेक नाटक गर्ने तोरी लाउरे तोरी लाउरिनीहरू होइन अहिले मन्त्री बनाउन हिँडिरहेछन् क्या। यो देशको खै के अब के होला अवस्था, म आफै छक्क परिरहेको छु।
ओके, देशको अवस्था त यत्तिकै पनि लथालिङ्ग नै छ होइन?
ए मैले बिर्सेँ त्यो जोडिदिइहाल्नु। घरको चाहिँ अनि के भयो भने एक त जेन्जी आन्दोलन भयो, अनि अर्को घर पुरा गर्न अलिकति पैसा पनि अलि टन्नै चाहिन्छ, फेरि त्यो घर पनि ठुलै छ होइन, आधा रोपनी सिँगैमा बनाएको छ। अनि त्यसपछि 3.5 तलासम्म त कम्प्लिट भइसक्यो। अनि माथिल्लो तला चाहिँ मैले पुरै ऐनाहरूको बनाउँदैछु कि, त्यो टफन ग्लास कि के भन्छ नि त, चट्ट राति सुत्दा पनि चन्द्रमा र तारा हेर्न पाइयोस्, पानी पऱ्यो भने आफैले पराए जस्तो होस् होइन, त्यो चाहिँ मेरो रहर के।
ओ नाइस।
तर त्यो झन् अझ महँगो पर्दो रहेछ
कति जति खर्चमा चाहिँ बनिसक्ला त हजुरको घर अनुमान लगाउँदा?
त्यो। अब अनि धेरै भइसक्यो, किनभने अब अरूलाई त हिसाब देखाउनु पर्दैन, मै मात्र हो होइन, त्यो एक्ज्याक्ट यति भन्ने त छैन होइन, तर धेरै गइसक्यो।
अहिले कति खर्च भयो, अब कति जति चाहिँ होला?
अब त जग्गाको समेत हिसाब गर्ने हो भने त करोडौँ नै गइसक्यो, किनभने काठमाडौँको जग्गा महँगै हुन्छ होइन। फेरि मेरो आधा रोपनीमा घर छ, फेरि पुरै 1.5 रोपनीमा आँगन बनाइदिँदैछु कि, सब मेरा टोलका बच्चाहरू खेल्न पाओस् कि। अनि त्यो अब जग्गाकै हिसाब गर्ने हो भने त त्यो त करोडौँमै भेट्छ। अनि तेरो हिसाब ठ्याक्कै यति छैन, त्यो राम्रै बजेट लाग्ने वाला छ।
ओके, बधाई देऊ मिस्टर पिपी। तिमी त अब एकदमै डाई हार्ट फ्यान हो नि त उहाँको।
एकताल बोलेर बताइदिनु त,
कति आतुर कति आतुर कति आतुर भएको तपाईँलाई उहाँको भोइस सुन्नलाई?
नबोल्ने को हो, को केटा हो कि केटी हो के थाहा छैन।
मिस्टर पिपी हो।
मिस्टर पिपी, ए अलिअलि हिन्स पाएँ, मिस्टर पिपी भन्नुभयो, केटै रहेछ त्यसो न त तपाईँले मिस पिपी भन्नुहुन्थ्यो।
यस, केटै हो। तपाईँलाई एउटा हुन्छ नि क्युरियोसिटी थियो।
मिस्टर पिपीको अर्थ के भन्नुहोस् त, नबोल्ने।
पापा पुइया, पापा पुइया।
ए म पागल प्रेमी हो कि भनेर फेरि
ए अब तपाईँ पागल प्रेमी भएको भएर अरूलाई पनि पागल प्रेमी नै देख्नुहुन्छ।
होइन, म पागल प्रेमी त्यस्तो चाहिँ पहिला पहिला त भयो होला, खासै त्यस्तो पागल प्रेमी नै भनेर चाहिँ हिँडेको छैन म।
अहिले चाहिँ ओके। अघि हाम्रो देश लथालिङ्गको कुरा भइरहेको थियो। देश लथालिङ्ग भइरहँदा कता कता बस्नेत परिवार पनि लथालिङ्ग भएको हो कि भन्ने कुराहरू पनि बाहिरिएको छ क्या सामाजिक सञ्जालतिर। के हो त यो? अलिकति फेरि तपाईँ त हुन्छ नि मनमा कुरा नराखिकन भन्ने मान्छे हो नि त, जे हो त्यही प्रिटेन्ड हुनुहुन्छ, भनिदिनुहोस् न त के हो?
अब सामाजिक सञ्जालको कुरा होइन, अहिलेको त के भन्छ नि त्यो के न के भनेर टाइपको हो क्या। जस्तै अब हाम्रो बालेन शाह काठमाडौँको मेयरलाई पनि विदेशी एजेन्ट भनिदिएर हुन्छ, लुसिफर कि फुसीफर भन्दै के के भन्दै भनिदिएर हुन्छ, भन्ने मान्छेले प्रमाण दिनु पऱ्यो नि त बालेन शाह ऊ भनेर होइन। अनि जस्तै सामाजिक सञ्जाल यस्तो भइसक्यो कि होइन, सत्य कुरा आए पनि मान्छेले नपत्याउने भइसक्यो। अब त्यो पहिला पहिला हामी सानो हुँदाखेरि स्कुलमा पढ्नु पर्थ्यो, त्यो बाघ आयो बाघ आयो भन्ने एउटा गोठालोको कथा होइन। त्यस्तै हुँदा सामाजिक सञ्जालको त मलाई केही भरै लाग्दैन क्या। अनि जस्तै अब हाम्रो बस्नेत परिवारको कुरा गर्ने हो भने होइन, त्यो भनिरहोस्, हामी नै चर्चामा भइरहेछौँ होइन। हाम्रो वास्तवमा खास त त्यस्तो मान्छेले सोचे जस्तो होइन केही पनि छैन त्यस्तो। जस्तै आज के बार हो भन्नु त, के बार हो आज?
आइतबार हो आज, आइतबार।
आइतबार बिहिबार सोभित दाइ र मेरो एउटा सुटिङ हुनेवाला थियो, तर मैले अहिले भर्खर क्यान्सल गरिदिएँ।
ओ अनि किन भएन त?
अब मान्छेले त्यहाँ पनि अब भन्न सक्छन् कि एउटा कमेडी प्रोग्राम थियो, नाम भनेर किन त्यो चर्चामा ल्याइदिइरहनु। समन अधिकारी पुरानो म्युजिक भिडियोको निर्देशक हुनुहुन्छ, चिन्नुहुन्छ नि, उहाँले मलाई फोन गर्नुभएको थियो, कमेडी हिरो राष्ट्र, किनभने म पहिला पनि गइसकेको छु कि पहिला म र पुण्य गौतम गएको थिएँ।
हजुर हजुर हजुर। हजुर।
त्यो कमेडी हिरो राष्ट्रको हिरोको त्यो पहिलाको सिजनमा नि सबैभन्दा बढी भ्युज मै गएकोमा भएको छ कि। अनि बिहान कल गर्नुभएको थियो, मैले ओके भनिदिएँ। यदि सोभित दाईसँग मेरो केही रिलेसन खराब भयो भए सोभित दाई र म गेस्ट भएर किन जान्थ्यो होला। तर अहिले आएर मैले क्यान्सल किन गरिदिएँ भने होइन, मलाई रिस उठेर क्यान्सल गरिदिएँ क्या। किनभने समनजीसँग, समन अधिकारी नकाट्नु नि फेरि म त एकदम तपाईँले भनिहाल्नु भएन, खुलेआम बोल्ने मान्छे।
कोसँग रिस? ए हुन्छ हुन्छ, ओके।
समन अधिकारीजीले केही महिना अगाडि होइन के अरे जोगिन्दरका पान दोकान भन्ने छ नि हाम्रो जोगिन्दरजीको, त्यो बेला मलाई बोलाएर इन्टरभ्यू लिनुभयो।
ओ जोगिन्दरका पान दोकान।
त्यो बेला म बम्बई जान लागेको थिएँ कि मुम्बई। मलाई एकदमै घुम्न मन लागेको ठाउँ चाहिँ एउटा मुम्बई पनि हो कि, किनभने त्यहाँ बलिउड छ, सानैदेखि बलिउडको फिल्म हेर्दै हुर्कियो होइन। जस्तै मैले धेरै इन्टरभ्यूमा भनेको छु, संसारमै सबैभन्दा मलाई मनपर्ने हिरो को भन्दाखेरि राजेश हमाल होइन। विदेशीमा भन्नुहुन्छ नि मलाई अमिताभ बच्चन, सलमान खान, गोविन्दा मनपर्छ कि। म बम्बईमा गएर उनीहरूसँग भेट हुन्थ्यो हुँदैन थियो थाहा छैन, तर पनि मुम्बई चाहिँ एकचोटि घुम्न रहर थियो। मेरो साथीहरू मुम्बई जाँदै थियो अनि मलाई पनि लिएर जाँदै थियो कि। जुन दिन हाम्रो फ्लाइट थियो त्यही दिन समनजीले त्यो के अरे जोगिन्दरका पान दोकानको सुटिङ राखिदिनु भयो। त्यो बागमती टेलिभिजनमा आउने थियो।
ओ
अनि बागमती टेलिभिजनको त्यो बेलाको मेन मान्छे चाहिँ तुलसी बास्कोटा, मेरो एकदमै मिल्ने साथी, तिमीलाई पनि थाहा छ नि होइन। अनि उनीहरूले भनेपछि मैले अब अर्को दिन, अर्को महिना अथवा होइन केही दिनपछि राख्न मिल्दैन भन्दाखेरि होइन, फर्स्ट एपिसोड तपाईँ खेल्नु लाग्यो।
राख्दा पनि हुन्थ्यो।
जस्तै आज पनि हाम्रो फर्स्ट एपिसोड भनिरहेको छौँ नि, सेम त्यो पनि त्यही थियो कि।
हजुर, यो पनि हाम्रो फर्स्ट एपिसोड हो।
अनि त्यो भनेपछि मैले त्यो मुम्बई क्यान्सल गरेर त्यो इन्टरभ्यू दिन गएँ म होइन। अनि म त्यहाँ गएर नि दिनभर कुरिरहेको थिएँ कि त्यो मभन्दा अगाडि एकजना गायक त्यो आत्मामा भन्ने गायकको इन्टरभ्यू थियो, हाम्रो कमल खत्री के, मेरो एकदम मिल्ने भाइ हो, मेरो साथी हो होइन।
कमल खत्री।
उसको इन्टरभ्यू थियो, उसको इन्टरभ्यू पनि म चोलाएर कुरेर दिनभर कुरेर त्यो इन्टरभ्यू खिचियो। त्यो इन्टरभ्यू अहिलेसम्म हालेर हिँड्छ कि।
ए
अनि त्यो रिसले मैले क्यान्सल गर्दै हो क्या, किनभने अहिले मैले पछि ओके भन्ने, पछि थाहा पाएँ ए यिनीहरूले त मेरो त्यो मुम्बई टुर क्यान्सल गराएर त्यो जोगिन्दरका पान दोकान भन्ने, जोगिन्दरको म फ्यान थिएँ कि।
तपाईँले पछि थाहा पाउनु भयो फिक्स गरिसकेपछि? ए गरेको इन्टरभ्यू नै हालेको छैन। यस।
उनीहरू त्यो प्रोग्राम यति राम्रो बनाएको थियो कि त्यो इन्टरभ्यू उनीहरूले किन हटायो त मलाई उनीहरूको भित्रभित्र के राजनीति थियो थाहा छैन कि त्यो मलाई भन्नु पऱ्यो।
ओ
मैले तुलसी बास्कोटालाई सोधिसकेको थिएँ, मैले अहिले पनि मैले भनेँ नि, त्यसपछि मैले तुलसीलाई फोन गरेँ, साँच्ची त्यो जोगिन्दरका पान दोकान मेरो आरएन छ किन नहालेन भन्दाखेरि त्यो खै समनजीहरू उहाँहरूको खै के के लौडा परेर नहाले भन्यो। त्यसपछि उनीहरूको प्रोग्राममा म किन जानु, किनभने अहिले यो दसैँपछि एकदम हाम्रो बस्नेत परिवार छुट्यो रे ऊ हो रे भनेर त्यो एकदम मान्छेलाई क्युरियोसिटी भइरहेछ नि त।
भन्ने चाहिँ उहाँ नै हो फेरि मिस्टर पिपीले भन्नुभयो
अनि त्यही त म भन्थेँ। अनि सोभित बस्नेत र जयकिशन बस्नेत सँगै गएपछि होइन कमेडी किरो राष्ट्रको हिरो त्यो प्रोग्राम युट्युबमा केही न 2-3 मिलियन, पेजमा 10-12 मिलियन जानेवालै थियो क्या।
हिट हुन्छ।
अनि म किन फाइदा दिनु भन्ने सोचेँ क्या।
ओ
मलाई मेरो त्यत्रो मुम्बई टुर छोडाएर इन्टरभ्यू त्यत्रो मान्छे नहाल्ने, अनि म किन जाने, नत्र सोभित दाइ र म बिहिबार, पर्सि बिहिबार हाम्रो सुटिङ हुनेवाला थियो।
गरेको प्रोग्राम नहाल्ने, त्यही
यदि हामी सोभित दाइ र मेरो बिच केही भयो भए म जान्न थिएँ।
जाँदैन थियो। ओके नै गर्दैन थियो नि। ओके भनेपछि
अब मान्छेले फेरि मैले यहाँ किन खोलिदिइहालेँ भने होइन, फेरि अब त्यो टिमले फेरि होइन सोभित बस्नेत र जयकिशन बस्नेतलाई सँगै ल्याउनु लाग्थ्यो, जयकिशनले रिजेक्ट हानिदियो भनेर यहाँ त हुन्छ नि त हल्ला। नेपाल चाहिँ कस्तो छ भने होइन, कसैले पादियो भने यसले त छेड्यो भनिदिन्छ क्या, उसले टाउको हाल्ला। अनि त्यही भएर अनि मैले भनिदिइहालेँ, एउटा मौका पाएपछि भनिदिइहाल्नुपर्छ कि। अनि अर्को कुरो जस्तै अब धुम फाइभ मैले सुरु गर्दैछु, त्यसमै सोभित दाइ खेल्दैछ।
ओके
सनक बहादुर हो मेरो नाम, बेला बेलामा सन्किरहन्छु, म त्यो मान्छे हुँ जो सिसाले ढुङ्गा फुटाउँछु।
बेलामा सन्किरहन्छ। हजुर
धुमको चारवटै सिरिजमा सबै क्यारेक्टर चेन्ज छ, एउटै क्यारेक्टर मात्रै कन्टिन्यू भइरहेको छ, त्यो सोभित दाइको हो क्या सनक बहादुर।
त्यो सोभित दाई। ओ
धुम फाइभमा पनि जस्तै मेरो क्यारेक्टर भिन्दै छ अब, र अहिलेको चलेको हिरो मध्येको एउटा एकदम खतरनाक हिरो आउँदैछ, एग्रिमेन्ट नगरिकन नभनौँ होइन।
हिरोइन चाहिँ जान्वी।
अनि जानुकी त अब खै अब के हुन्छ हेरौँ होइन, जानुकीको चाहिँ अरू फिल्महरू सुटिङ हुँदैछ, अब मिल्यो भने ऊ पनि एउटा हुनसक्छ होइन। अनि अब त्यसमा नि सोभित दाइ छ भनेपछि होइन, सोभित दाइसँग मेरो केही पनि छैन,
उहाँलाई एउटा क्यारेक्टर छ कि छैन मिस्टर पिपीलाई?
अनुहारै नदेखाउने रहेछ।
यही नै मिस्टर पिपी नै ब्रान्ड हो नि त।
ए तिनै भनेर हुन्छ ओके डन,
ओके, तपाईँले जस्तै भन्नुभयो अब कुनै पनि प्रोग्राममा गइसकेपछि इन्टरभ्यू दिइसकेको इन्टरभ्यू रिलिज नहुँदाखेरि त अलिकति चित्त त दुख्छ नै होइन? यो सबै हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई कता कता म अलिकति धेरै नै फ्लेक्जिबल भएँ, सस्तो भएँ कि क्या हो भन्ने खालको चाहिँ फिल हुन्छ कि हुँदैन?
त्यो त हुँदैन मलाई, किनभने त्यो जोगिन्दरका पान दोकान जस्तो इन्टरभ्यू मेरो हजारौँ आइसक्यो क्या।
संसारमा सबैभन्दा बढी त्यो म आफूलाई थाहा छैन, जसले संसारमा जति पनि कलाकार हुनुहुन्छ नि त्यो मध्येमा सबैभन्दा बढी इन्टरभ्यू दिने कलाकार मै होला कि
दिनमा कतिवटा इन्टरभ्यू दिनुहुन्छ यो? हजुर। हो, त्यो त हो, त्यो त हो।
मेरो। किनभने अब एकजना नेपालको कन्टेस्टमा भन्ने हो भने नि म नम्बर वानमै छु। पहिला हाम्रो पुण्य गौतमजी हुनुहुन्थ्यो।
हजुर।
पुण्य गौतमजी चाहिँ राजनीतिक क्षेत्रबाट नेपालबाट चाहिँ सबैभन्दा बढी दिने चाहिँ उहाँ होला इन्टरभ्यू होइन। तर कलाकारको हिसाबमा चाहिँ होइन संसारमै सबैभन्दा बढी इन्टरभ्यू मेरै होला क्या। कति छ बीसौँ हजार छ क्या। किनभने दिनमा मेरो अफिसमा केही नभए पनि 20जना 22जना मिडिया आइ नै रहेको हुन्छ क्या। अहिले यहाँ आउनुभन्दा अगाडि पनि होइन 29वटा मिडियामा म दिएर आएको क्या, यो जेनजी आन्दोलनको बारेमा होइन, यो अहिलेको देशको परिस्थिति बारेमा।
29वटा।
अनि ऊ भएर अनि त्यो एउटा त्यो जोगिन्दरको पान दोकान मलाई नआएर चित्त दुख्ने त मलाई कुरै छैन क्या। त्यस्तो इन्टरभ्यू मेरो कति छन् होइन। तर एउटा के भने मैले त्यो मुम्बई टुर छोडाएको थिएँ कि त्यो प्रोग्रामको लागि। अनि समन अधिकारीजी भनेको म फेरि एकदम फिल्म लाइनमा आउनुभन्दा अगाडि चिने मान्छे कि।
अँ
अनि उहाँहरू भएको ठाउँमा होइन मलाई त्यो किन लियो इन्टरभ्यू, अनि किन हालेन त, केही कारण त हुनु पऱ्यो नि त।
अँ अँ
अनि त्यो अनि अहिले बस्नेत परिवारमा फाटो आएको छ भने सामाजिक सञ्जालमा एकदम हल्ला चलिरहेको छ, शोभित बस्नेत र जयकिशनलाई एकचोटि ल्यायो भने अब एकदम भयङ्कर भ्युज आउँछ, आफ्नो प्रोग्रामै उठ्छ भन्ने हो नि त होइन। अब कि मलाई टन्न पैसा दिएर बोलाउनु पऱ्यो होइन र।
ओके।
अनि त्यही भएर मैले क्यान्सलै गरिदिएँ त्यसपछि। अनि अब फेरि यहाँ त फेरि मैले भनेँ नि सामाजिक सञ्जालमा जयकिशनले यस्तो गर्यो त्यो दुश्मनहरू लाग्नु सक्छ नि, मैले अहिले यही प्रोग्राम मार्फत भनिदिइहालेँ। हुन त मेरो आफ्नै मिडियाहरू पनि टन्नै छ होइन, त्यहाँबाट पनि भन्छु म। फेरि कसैले इँटले हान्यो भने म होइन फुलले हान्ने मान्छे होइन क्या, इँटले हान्यो भने म ढुङ्गाले हानिदिन्छु
ढुङ्गाले हानिदिन्छु, दुईटा इँटले हानिदिने हो। हजुर।
कसैले ढुङ्गाले हान्यो भने म खुकुरी निकालेर हानिदिन्छु, कसैले खुकुरीले हान्यो भने म तरबारले हानिदिन्छु साँच्ची नै। कसैले तरबारले हान्यो भने म फेरि गन त फेरि नभन्नु भयो हो, म फेरि जस्तालाई त्यस्तै गर्ने हो क्या। जस्तै अब छ अहिले धेरै मलाई होइन म्यासेज मेरो त अब यो फेसबुकतिर टिकटकतिर लाखौँ फलोवरहरू छ नि त, सबको चासोको विषय यही छ क्या, के भएको बस्नेत परिवारमा के भएको, त्यो जवाबै दिने ऊ केही नै छैन होइन, केही भएकै छैन त के भन्नु।
कहिले आउँछ त अब दुईजनाको सँगै इन्टरभ्यू या हुन्छ नि अस्ति दसैँमा पनि टिका लगाउन नगएको भन्ने खालको कुराहरू पनि थियो।
त्यो मान्छेहरू सबलाई थाहा छ। जस्तै त्यसमा कोही डबल फेस मान्छेहरूले फाइदा उठाउन चाहिँ खोजेको हो। पहिलो कुरो सोभित दाई अस्ट्रेलियामा थियो योपालि दसैँमा, जस्तै योपालि टिका कहिले थियो 16 गते थियो होइन, 17 गते मेरो बर्थडे पनि थियो असोज 17 गते होइन।
हजुर।
म आफ्नै 17 गते बर्थडेको दिन पनि घरमा मैले केक काटेको भिडियो पनि आएको छैन, किनभने 17 गतेपछि बाढी पीडित भयङ्कर भइरहेको, बाढी पहिरो गएर। म 17 गते बेलुकै होइन म कहिले कता धार्केतिर कहिले धादिङतिर होइन कता कता बाढी पीडित उद्धारमा लागिरहेको थिएँ मैले। अनि त्यो बर्थडे भागमा जहिले पनि होइन म आफ्नो बर्थडे चाहिँ कि अनाथ आश्रममा कि अपाङ्ग सङ्घहरूमा कि वृद्धाश्रमहरूमा मनाउँथेँ। त्यो भाग पनि मैले दिएको थिइनँ, सहयोग गरेको थिइनँ।
हजुर।
मैले टिकटकमा पनि हालेको छु त भिडियो, हिजो अस्ति कहिले हालिरहेको छु। किन फेरि त्यस्तो भिडियो चाहिँ फेरि भाइरल हुँदैन क्या नेपालमा, अलिकति छाडा छाडा बोलिदियो भने चाहिँ भाइरल हुन्छ, अनि समाजसेवा गरे उ गरे हुँदैन क्या।
अँ हो, राम्रो।
अनि भने मतलब कस्तो भने सोभित दाई आयो कहिले, उहाँ आउनुभएको 18 गते हो नेपाल, 18 गते म खै कुन चाहिँ ठाउँमा थिएँ म आफूलाई पनि याद छैन, राति सायद खै कुन ठाउँमा थिएँ मलाई ठ्याक्कै याद छैन होइन।
अँ
म बाढी पीडितको सहयोगको लागि पुगिरहेको थिएँ होइन। अनि त्यसपछि अनि के भयो भने अब उनीहरूले भिन्दै टिका लगायो, हामीले त 16 गते पनि टिका लगाइसकेका थियौँ।
अँ
अनि मोबाइल टिभीमा मेरो दुईवटा भ्लग आएको छ, त्यहाँ मैले भनेको छु, फेरि मान्छेले हेरेर पनि बुझपचा हो कि होइन, त्यहाँ मैले भनेको छु। यहाँ फेरि सोभित दाई कहाँ छ भने सोध्लान्, सोभित दाई चाहिँ अहिले अस्ट्रेलियामा छ, अब सायद 18 गते अथवा 19 गते आउँदैछ भने मैले भनेको छु त्यहाँ।
अस्ट्रेलियामा हुनुहुन्छ। हजुर।
अनि यसो यसो भएर ऊ भयो होइन। सोभित दाई र मेरो सानो हामी जन्मेदेखि बच्चा बेलादेखि होइन अहिलेसम्म उसको र मेरो त्यस्तो होइन त्यो काटाकाट मारामार जुन भनेको छ अहिले पारिरहेको पनि छैन। किनभने सोभित बस्नेत मेरो दाई मात्र होइन कि होइन, हामी थानकोटेको जो जो कलाकार छौँ, थानकोटमा थुप्रो कलाकार छ क्या सुषमा, धेरै छन् टप टपका कलाकार, हिरो होस् हिरोइन होस् भिलेन होस् फाइट डाइरेक्टर होस्, धेरै छन् क्या त्यहाँ, डाइरेक्टर होस् सबै होइन।
हो।
हामी सोभित बस्नेत जब फिल्म लाइनमा आयो उसै पछि पछि लाएर हिँडेको क्या हामी, एक हिसाबले हाम्रो गुरु पनि हो।
हो। थानकोटको मात्रै होइन, जति पनि नेपालका धेरै स्टार कलाकारहरू पनि हुनुहुन्छ नि त, सोभित दाइले नै लन्च गर्नुभएकोहरू कति धेरै हुनुहुन्छ क्या।
उसले गरेको छ, मैले गरेको छु होइन, धेरै छन् नि।
अँ हो। अँ
फिल्म नेपाली फिल्ममा सबैभन्दा बढी फिल्म बनाउने मान्छे नै सोभित बस्नेत हो होइन।
पछिल्लो समय किन के कुराले अड्किरहेको छ बस्नेत परिवारलाई फिल्म बनाउन?
छैन त आइरहेको छ त उसको एमआर।
त्यो तर केही समयको ग्याप, त्यो त सलोनको थियो नि त।
पिआर आयो, त्योभन्दा अगाडि रङ्गी आयो, एउटै त घरबाटै भयो।
अब यस्तो भयो नि त, बस्नेत परिवारको भन्दै गर्दाखेरि
अनि हाम्रो घरै के मान्छे पछि बनाउनु पर्ने हो र
त्यो मान्छे बिची भयो क्या, जस्तै एक्सपेक्ट सोभित दाईकै डिरेक्सनमा किन आएन भन्ने प्रश्न पनि हुन्छ नि त।
भन्दैछु त। पिआर सोभित दाइकै डाइरेक्सन हो होइन।
पिआर
जस्तै अब हेर्नुहोस् ल, यो 1-2 वर्षको बिचमा फिल्म आएन भन्छ नि, यही बेलामा यो 1-1.5 वर्षभित्रमा बद्रीबहादुर आएछ, सोभित दाइकै डाइरेक्सन हो, पिआर भइहाल्यो, रङ्गी भइहाल्यो, त्योभन्दा अगाडि के हो, जय हो होइन, जय हो,
हो, जय हो, हजुर जय हो, अरूको डिरेक्सन हो, सोभित दाईको थिएन।
प्रोड्युसर त उयो हो नि त होइन।
प्रोडक्सन मात्र भएको हो।
अनि 1.5 वर्षमा 4-5 वटा फिल्म आइसक्यो, योभन्दा बढी के गर्नु त?
1.5 वर्ष होइन, 2 वर्ष भयो, जे होस् आइरहेको छ, जे होस् आइरहेको छ होइन।
ल 2 वर्ष ल। त्यो मान्छेहरूलाई त्यो भ्रम परिरहेछ।
तर व्यापार चाहिँ भने जसरी गर्न सकेन बस्नेत परिवारको चलचित्रले पछिल्लो समय भने जस्तो व्यापार गर्न सकेन, कारण के होला तपाईँलाई?
मैले अर्को नाम बिर्सेछु भने धुम फोर आयो, धुमफोरले त लगानीभन्दा ट्रिपल चौबर कमाइसक्यो त, किन व्यापार नगर्नु?
धुम्फो आयो हजुर। त सोभित दाईसँग यो विषयमा मेरो कुरा पनि भएको थियो, उहाँले चाहिँ के भन्नुभएको थियो भने फिल्म फ्लप भयो होला तर म चाहिँ घाटामा गएन, मैले उठाउनु पर्ने लगानी उठाइसकेँ।
त्यही हो, मान्छेले बुझ्दैन क्या। यहाँ चाहिँ नेपालमा कस्तो छ भने होइन, अलिअलि मिडियालाई पैसा खुवाइदियो भने होइन, निर्माता जब घाटा खान्छ नि त्यो फिल्म फ्लप हो क्या।
हजुर
जब निर्माताले पैसा कमाउँछ नि त्यो फिल्म हिट हो क्या। जस्तै बलिउडमा सलमान खानको जय हो भन्ने फिल्म थियो नि, त्यसलाई फ्लप भनिन्छ, जबकि 100 करोड प्लसको व्यापार गरेको थियो। सलमान खानकै ट्युबलाइटलाई फ्लप भनिन्छ, त्यो नि 100 करोड माथिकै फिल्म थियो कमाएको, तर उहाँहरूको लगानी जति थियो उठेन नि त होइन। ठग अफ हिन्दुस्तान भन्ने अमिताभ बच्चन र आमिर खानको त्यसलाई डिजास्टर भनिन्छ, फ्लप पनि होइन, जबकि 200 करोड माथिको व्यापार छ। तर नेपालमा चाहिँ होइन, त्यो अरूभन्दा पनि त्यो चैत वैशाखतिर त्यो नयाँ वर्ष सुरु हुनेवाला हुन्छ नि, त्यहाँ यसो त्यो रिभ्यूवालाहरूलाई अलिअलि पैसा पेलिदिनुपर्छ, दारू खुवाइदिनुपर्छ, फ्लप आएको निर्माता घाटा खाएको फिल्मलाई पनि हिट भन्छ क्या।
हिट भनिदिन्छ हो,
जस्तै अब अहिले मानिलिउँ दसैँमा चलिरहेको छ 3टा फिल्म, हरिबहादुरको जुत्ता, बलिदान अनि के अरे के छ माइतीघर, यो 3टा फिल्मले यदि निर्माताले पैसा उठाएन भने त्यो फिल्म फ्लप भन्नु पऱ्यो।
माइतीघर ओ
निर्माता के अरे मिडियामा त्यति दम त हुनु पऱ्यो नि, तर यहाँ चाहिँ पैसा आएर होइन फिल्म फ्लप भएर आउँछ, हिट भनेर लगाइन्छ क्या, त्यसलाई भनिन्छ धोका, दर्शकमाथि धोका हो नि त। जस्तै अब बद्रीबहादुर भन्नुहुन्छ भने बद्रीबहादुरको निर्मातालाई सोध्नु, जति लगानी थियो त्यसको चौबर पचौबर पैसा उठाएको छ क्या।
दर्शकमाथि धोका। सोभित दाईले पनि यही कुरा गर्नुभएको थियो।
विश्वभरमा त्यो फिल्म चलेको छ, अस्ट्रेलियामा कति चल्यो, अमेरिकामा कति चल्यो, कोरियामा चल्यो, नेपालमा लगभग 100-200 वटा त च्यारिटी सो हाने त्यो फिल्मको। अनि त्यो फिल्मलाई कसरी फ्लप भन्ने त होइन?
ओके, अहिलेको समयमा जस्तै फिल्मको व्यापारिक आँकडाको कुरा भइहाल्यो, अहिलेको समयमा तपाईँको आय स्रोत चाहिँ के हो? जस्तै तपाईँको च्यानलबाट त पैसा कमाइहाल्नुहुन्छ, त्यही माथि तपाईँ टिकटक लाइभबाट पनि तपाईँले धेरै पैसा कमाइराख्नु भएको छ भन्ने कुरा पनि, कति जति हुन्छ तपाईँको इन्कम चाहिँ मन्थली?
मेरो त्यही हो, त्यही पहिला पहिला हो, मन्थली पनि हुँदैन। त्यो मैले भने नि अब युट्युब खासै चल्दैन, पेजमा खासै धेरै पैसा आउँदैन होइन। अब सबै यता म जे पनि काम गर्ने भएर घरबार चलिरहेको छ।
चलिरहेको छ।
जस्तै टिकटक भन्नुभयो, टिकटकबाट चाहिँ म कमा भन्दिनँ, किनभने होइन 5-6 वर्ष अगाडि जब म आएको थिएँ, पुण्य गौतम हामी आएको थियौँ होइन, त्यो बेला धेरै पैसा आएको थियो, त्यो बेला हामी भर्खर भर्खर आएको थियौँ, मान्छेलाई के के नै हो भने जस्तो भयो होइन, अनि धेरै गिफ्टहरू आउँथ्यो होइन। तर मैले जति पैसा आयो सबै बाँड्दै हो क्या, त्यो सबै मिडियामै छ। जति टिकटकबाट कमाएको थिएँ त्योभन्दा अझ बढी थपेर मैले समाजसेवा गर्दैछु। कति अनाथ आश्रम बनाइदिएको छु, कति वृद्धाश्रम अनि करोडौँ थियो पहिला त, अनि करोडौँ थियो कि पहिला।
म्याक्सिमम कति निकाल्नु भएको छ टिकटकबाट? मिनिमम सबभन्दा कम
अनि जस्तै त्यसपछि म पिक टाइममा हुँदाखेरि जानु बिरामी भएर त्यो सिभिल हस्पिटल काण्ड के के आयो होइन, त्यसपछि मैले लाइभै छोडिदिएको। त्यो बेला 3-4 महिना आयो, अनि धेरै वर्षपछि अस्ति 1 महिना जति आएको थिएँ होइन,
एक महिना जति। एक महिनामा कति निकाल्नु भयो?
भन्नु जस राम्रै भयो।
होइन, यति यति जति भन्नु न, एक्ज्याक्ट नभन्नु न, यति।
जस्तै मैले एउटा अनाथ आश्रमको 1 वर्षको भाडा तिर्थेँ, महिनाको 50,000 थियो, भनेपछि वर्षको कति भयो?
ए
6 लाख भयो। त्यो मैले टिकटक लाइभ गरेर गरिदिएको थिएँ, 6 लाख रुपियाँ त्यो तिर्थेँ, 1 लाखको सामान लियो भनेर 7 लाख दिएको थिएँ।
लाइभ गरेर त तिर्दिनु भयो।
अरू 9-10 वटा वृद्धाश्रम त्यहाँ गएर लगभग बाढी होला 18-20 लाख।
जसले जे भने पनि समाज सेवामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, अब फिल्म पनि बनाउँदै हुनुहुन्छ होइन, बधाई छ तपाईँलाई।
अनि समाजसेवा कुरा गर्नुभयो भने यहाँ नेपालमा अरू पनि छन् धेरै समाजसेवा भनाउँदा भन्छु है म तिनीहरूलाई। उनीहरू चाहिँ के गर्छ भने देश विदेशमा बस्ने मान्छेहरूसँग चन्दा उठाएर क्या, अभियन्ता भन्ने छन्, मिडियाकर्मीहरू छन्, कलाकार छन्, नेताहरू पनि छन्, पत्रकारहरू छन् होइन। विश्वभरि उठाउने अरबौँ पैसा उठाए हुन्छ। नेपालीहरू मनकारी हुन्छन् के, कति उठ्यो कसैलाई थाहा हुँदैन क्या, हिसाब किताब कहीँ पनि हुँदैन।
हो हो,
अनि लगेर अरबौँ उठाउने, मानिलियो ऊ बिरामी छ उसलाई लगेर यसो 2-4 लाख दिएको जस्तो गर्ने, 2-4 हजार देखाएको गर्ने सबै हाम्रो अनि यो चिजमा म एकदम घमण्डका साथ भन्छु, म मात्रै त्यस्तो मान्छे हुँ जसले अहिलेसम्म
5% दिने अनि 95% खल्तीमा हाल्ने, त्यस्तो पनि हुनुहुन्छ जसले चाहिँ आफ्नै कमाइले समाजसेवा गरिरहेको छ।
आफूसँग छ भने गरिदियो। जस्तै अस्ति पनि गएर मैले अनाथ आश्रममा पैसा बाँडिदिएँ लाखौँ रुपियाँ होइन। अनि त्यो भएर त्यसमा म आफू गर्व गर्छु। के भयो पिपीलाई?
पिपीले हजुरको समाजसेवालाई एकदमै धेरै एप्रिसिएट गर्नुभयो र अर्को कुरा के भन्नुभयो भने पैसा त कमाइराख्नु भएको छ, तपाईँले लोन चाहिँ कति लिनुभयो, ऋण कति छ तपाईँलाई, घर बनाउँदा ऋण कति लाग्यो भन्ने प्रश्न पिपीको।
ए त्यो पो सोधेँ पिपीले। त्यो सबै दर्शक सामु एकदम प्रश्न छ। जब त्यो लकडाउन भएको थियो नि, फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा मैले एउटा मेरो घर र 5 आना जग्गै बेचेँ। म 29 जिल्लामा गएर त्यो राहत बाँड्न गएको थिएँ होइन। त्यो बेलाको 1263वटा भिडियो छ, जुन हाम्रो क्यामेराम्यानलाई पनि थाहा छ, हाम्रो कृष्णजीलाई।
हजुर।
ल 63 नि छोडिदिउँ, 1200 ठाउँमा म जाँदाखेरि होइन, एक ठाउँमा मैले 2 लाख मात्रै दिएर रहेछु भने कति हुन्छ? 24 करोड हुँदो रहेछ कि।
हजुर।
तर त्यो चिजको होइन नेपालमा मूल्याङ्कन चाहिँ हुँदैन। कलाकारमा अलिकति बढी गाली खानेमा एउटा मै पर्छु कि। किन थाहा छ किन गाली खान्छु?
यस्तो
त्यो मैले त्यो समाजसेवा जब भिडियो हाल्छु नि, भिडियो हालेपछि यो हाम्रो अगाडि हिरो बन्ने यो यसलाई पख भनेर होइन मेरो दुश्मनहरू लागिरहेको हुन्छ कि। मैले त्यो भिडियो हाल्नुको मतलब चाहिँ के हुन्थ्यो भने होइन, मलाई देखेर अरूहरूले पनि एउटा प्रेरणा लियोस् होइन, जय किशनले गरेको छ भने हामी पनि गरौँ नि त भनेर।
ओ इन्सपायर होस्। हामी पनि
जस्तै फर्स्ट लकडाउनमा कोही चरो मुसो निस्केको थिएन, तर म निस्केको थिएँ कि। फर्स्ट लकडाउनमा त के हो के हो थियो नि संसारभरि नै। त्यो बेलामा नि त्यो पहिला पहिलाको भिडियोहरू हेर्नु होला होइन, मैले यो गङ्गोपु बस पार्कमा दुईवटा होटल त लगभग 47 दिन पुरै, अर्को दुईवटा होटल पनि होइन लगभग 30-32 दिन होइन पुरै होटल बुक गरेर मैले होइन सयौँ मान्छेलाई त्यहाँ होइन खाने बस्ने बिहानको नास्ता खाजा खाना सब मेरो तर्फबाट गरिदिएको थिएँ। कति लाख भयो होला त्यहाँ 47 दिन सयौँ मान्छेलाई। अनि जब त्यो लकडाउन खुल्यो नि, खुलेपछि घर जाने बेला पनि पैसा छैन भन्थ्यो, गाडी भाडा नि मैले त्यतिर पठाएको कि।
तपाईँले
अनि त्यो चिजले गर्दाखेरि मान्छेलाई के भन्छ, ए यो साला हिरो भन्ने भयो भने त। अनि यो जुन चन्दा उठाउनेका ग्याङहरू छन् नि, चन्दाका धन्दा गर्नेहरू, यिनीहरूसँग फेरि होइन त्यो साइबर सेना हुन्छन् क्या। किनभने उनीहरूले त्यो आफ्नै भिडियोमा पनि होइन फलानु त भगवान्, फलानु त यति समाजसेवी, त्यो भन्नु परेन।
हो।
अनि त्यो मान्छेले अनि मेरो भिडियोमा आएर कमेन्ट गर्ने हो क्या, साला देखाउँछस् भनेर होइन, समाजसेवा गरेर किन भिडियो हाल्छस् भन्छन् कि मलाई। त्यो सबै त्यो साइबर सेनाहरू हो क्या। सक्छ भने त्यो पनि बनाउन होइन समाजसेवै गरेर।
यस्तो हो, अब जसले जे भने पनि तपाईँ
अनि लोनमा चाहिँ त्यही हो, जस्तै होइन एउटा घर गयो, जग्गाहरू गयो होइन, अनि त्यसपछि पछि मैले बनाएको घर पनि कृषि विकास ब्याङ्कमा लोनमा थियो होइन, जसको ब्याज अहिले पनि म तिरिरहेको छु।
अहिले पनि लोनमै हुनुहुन्छ भनौँ न तपाईँ।
किनभने त्यो उसमा लकडाउनको बेलामा ब्याङ्क स्याङ्क केही पनि थिएन, मैले त्यो ब्लड मनी ल्याएको थिएँ कि, मिटर ब्याज भन्छ नि त्यो ल्याएको थिएँ, त्यसले गर्दा नि मेरो गएको कि। अनि तर दिने मान्छेलाई भगवान्ले दिन्छ अरे कि। त्यो मेरो बुवाले भन्नुहुन्थ्यो, मलाई यो समाजसेवाको गुण चाहिँ होइन मेरो बुवा र मम्मीबाटै आयो कि। मेरो मम्मीले मेनुका राई भन्ने मान्छेलाई किडनी झिकेर दियो, मेरो मम्मीले किडनी दिने हो नि यहाँ। हुन त हाम्रो प्रधानमन्त्री, पहिलाको भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि दुईचोटि किडनी डोनेट त गर्यो, त्यहाँ कति करोड लिएर गर्यो होला क्या।
हो,
तर मेरो मम्मीले बिना पैसा दियो क्या, मेनुका राई भन्ने उहाँको परिवारलाई अहिले गएर सोद्धा पनि हुन्छ।
बिना पैसा। हजुर,
मेरो बुवाले पहिले चाहिँ हामी सानो हुँदाखेरि याद छ होइन, कैयौँ गाउँबाट ल्याएर मान्छेहरू पढाइदिनुहुन्थ्यो कि, काम लगाइदिनुहुन्थ्यो, त्यही गुण ममा आयो क्या। तर नेपालमा चाहिँ उल्टो छ, यहाँ जसले
गर्यो उसकै खेदो खन्छ भनौँ न।
खेदो खन्छ नि।
यस्तो हो, फेरि खेदो खन्ने मान्छे भए तापनि तपाईँले गरेको कामदेखि तपाईँ त सन्तुष्ट हुनुहुन्छ नि त।
अनि मेरो बुवाले भनेको चिजमा मलाई विश्वास लाग्छ कि मेरो बुवालाई त मेरो बानी बच्चैदेखि थाहा छ नि त, तँलाई जिन्दगी पैसाको अभाव हुँदैन भन्थ्यो मेरो बुवाले, साँच्ची नै हुँदैन क्या।
त्यही
अब जस्तै मैले घर एउटा घर भुइँचालोले भत्काइसकेको थियो, अर्को जुन बनाएको घर मैले बेच्नु परेको थियो, मैले आफ्नो लागि त बेचेको थिइनँ नि त। त्यहाँ मान्छेले कतिले भन्थ्यो नि होइन, ए जाँडखानाले बेच्यो होला, तरुण कुमारले बेच्यो होला, त्यो कमेन्ट पनि आउँथ्यो क्या। त्यो नक्कली समाजसेवीहरूको साइबर सेना हो क्या, त्यो पनि मलाई थाहा छ।
कमेन्ट।
तर दर्शकहरूलाई चाहिँ थाहा हुँदो रहेछ क्या। म जहाँ जान्छु होइन, म त फेरि जहाँ पनि होइन हिँड्ने मान्छे हो क्या, म हाई हेलो गर्दै हिँड्छु होइन, म जहाँ मान्छे अलिक भिड हुन्छ त्यहाँ गएर फिल्म हेर्नु पऱ्यो भने म त्यो मल्टिप्लेक्स जान्न क्या, अष्टनारायण गएर हेरिदिन्छु म।
हो,
त्यहाँ फिल्म हेर्न नि मजा आउँछ। अस्ति भर्खर बलिदान हेर्न गएको थिएँ,
कति धेरै के अरे बच्चा बेलाको यादहरू छ त्यो हलमा होइन, पुरानो कुराहरू।
अनि त्यहाँ भेट्न त्यहाँ जति पनि मान्छेले भेट्नुहुन्छ नि उहाँले भन्नुहुन्छ तपाईँले यति राम्रो काम गरेर त्यही पनि तपाईँलाई किन गाली गर्छ दाइ भने, त्यो भने ओरिजिनल दर्शकहरू हो नि त होइन।
हो
म उहाँहरूलाई भन्छु सबै यो साइबर सेनाहरू हो यो हो भन्ने भन्छु होइन। अनि मेरो बुवाले भनेको चिज मलाई पुगिरहेको छ कि, म आज मैले कहीँ गएर 2 लाख रुपियाँ दिएँ भने मलाई भरेसम्म कहीँ न कहीँबाट आउँछ क्या फेरि। जस्तै अब मेरो घर गयो ऊ गयो होइन, म डेरामा समेत पुगेको थिएँ,
हो।
सोहानी छोरछोरी बोकेर होइन, डेरामा बस्दा कति गाह्रो हुन्छ मैले भोगेको छु कि। तर मलाई भगवान्ले दिइरहेछ, के भन्नु फेरि पिपीले।
पिपीले तपाईँको कुरालाई एकदमै एप्रिसिएट गरिराख्नु भएको छ, जसरी समाजसेवा
म पिपीलाई नि भन्न चाहन्छु है, पिपी तपाईँले मलाई एप्रिसिएट गर्नुभयो धन्यवाद होइन। म दर्शकहरूलाई पनि भन्न चाहन्छु होइन, दिने मान्छेको हात एउटा हातले दिन्छ नि, पछाडिबाट नै खनाएर दिन्छ क्या भगवान्ले।
अर्को हातबाट आउँछ। हो, जति लोभ गर्यो त्यति नै पुग्दैन भन्छ नि मान्छेलाई, त्यस्तै हो, जति दियो त्यति नै आउँछ क्या।
लोभ गरेर यो जिन्दगीमा लोभ गरेर पैसाले के नै हुन्छ सुषमा होइन। मलाई चाहिँ त्यो मेरो चाहिँ एउटा उद्देश्य एउटा लक्ष्य के हो भने होइन, लक्ष्य भन्दा पनि के भन्छ त्यसलाई, मेरो आफ्नो बाँच्ने शैली चाहिँ के छ भने होइन, बिहान बेलुका भात खानलाई कहिले पनि दुःख नहोस्,
कमी नहोस्, हात मुख जोड्न पाओस्, त्यति भए पुग्यो।
आफूले भनेको ठाउँमा जान पाऊँ, आफूले भने जस्तो लाउन पाऊँ, परिवारहरूलाई यो चाहियो भन्दाखेरि ओहो पैसा छैन भन्न नपरोस्,
साधारण जीवन उच्च विचार।
त्यति चाहिँ चाहियो। त्योभन्दा बढी होइन म कहिले पनि राख्दिनँ। मसँग पैसा मेरो ब्याङ्क ब्यालेन्स हेर्ने भने पनि छैन भने अहिले पनि ऋण छ, ऋण बढ्दै जान्छ, खै कहाँबाट कहाँबाट पैसा आउँछ कि। योभन्दा अघिल्लो तिजमा मैले म्युजिक भिडियो खेलाएको थिइनँ क्या सुषमा, पहिलेदेखि सिरियल र म्युजिक भिडियो मैले गरेको थिइनँ। अनि त्यो बेला एउटा साथीले मलाई प्रकाश भन्ने साथीले जबरजस्ती एउटा म्युजिक भिडियो खेलाइदियो तिजको। के भयो त्यो गीत खेलेपछि होइन, ए उसको चाहिँ खेल्ने हाम्रो चाहिँ नखेल्ने भनेर भन्दा भन्दै कति 27-28वटा गीत खेल्थेँ कि मैले। अनि त्यसपछि मलाई के लाग्यो भने होइन, मैले पहिल्यै म्युजिक भिडियो किन खेल्दिनँ कि, एक दिनमा गीत सिद्धाउँदो रहेछन्, 1 लाख रुपियाँ दिइहाल्ने।
भनेपछि 1 लाख रुपियाँ म्युजिक भिडियोको पारिश्रमिक 1 लाख रुपियाँ छ तपाईँको।
अनि 28वटा म्युजिक भिडियो गरेँ, 28 लाख आइहाल्यो।
28 लाख आइहाल्यो।
अनि त्यही बेला मैले 22-23वटा सर्ट मुभीहरू गर्थेँ, बालविवाह 1 2 3 खै कतिसम्म आयो, अनि सात स्वास्नीको पोइ भन्ने अनेकौँ छ क्या त्यो बेला गरेँ मैले। त्यो 20-22वटा गरेँ, त्यो नि एकै दिनमा सिद्धाउँदो रहेछ, 1 लाख रुपियाँ आइहाल्यो। यो अहिले जुन मैले नयाँ घर बनाइरहेको छु नि, हो त्यो बेलादेखिको प्लानिङ हो कि मेरो। अनि अर्को चिज म दर्शकहरूलाई नि एउटा इन्फर्मेसन जाओस् पनि भन्न चाहन्छु।
ए
पहिला म नम्बर 1 चढाएको थिएँ कि लाइभमा आएर बियरको बोतल अगाडि ठाडो ठाडो घाँटी लाउँदै म लाइभ पनि आइदिन्थेँ फेसबुकतिर टिकटकतिर होइन। अनि मैले लगभग अहिले यो असोज महिना भने चाहिँ 4.5 वर्ष ठ्याक्कै भयो क्या मैले जाँड खान छोड्दै। अनि यो घर बन्नुमा अर्को कारण यो पनि हो।
जाँड खान छोडेर
मैले त म फेरि एक्लै खाने होइन क्या, साथीभाइहरूलाई बढी खुवाउने होइन,
ऊ पनि जडिया हो नि, साथी हो।
उसले पनि सँगै मैले छोडेपछि छोडायो भन्ने मलाई लागिसक्यो।
ए पहिला सँगै खानुहुन्थ्यो होला, पछि छोड्नु भयो होला।
अनि 4.5 वर्ष अगाडि मैले न्यु इयरमा छोडेको थिएँ कि आजभन्दा 4 वर्ष अगाडि। अब असोज भनेपछि 4 वर्ष 6 महिना अब कार्तिकै लाग्न लागिसक्यो होइन, 4.5 वर्ष भनौँ न। 4.5 वर्ष मैले जाँड खाना छोडेपछि साथीभाइहरू चाहिँ छुट्यो। अलिअलि मलाई ज्ञान पनि भन्दैन, सब मलाई जाँड खान हिँडेको त रहेछ नि भन्ने भयो नि त होइन। तर त्यो पैसा नि मसँग जोगिदिएको हो क्या त्यो। फेरि जाँड भनेपछि म त फेरि लोकल खाएर हिँड्ने, म खाने भने बियर मात्र, न म हुसी खान्थेँ न म ऊ खान्थेँ होइन, म खाने जहिले पनि बियरै हो। अनि मानिलियो 15-20 जना लिएर गयो कुनै दोहोरीमा गयो भने अब एक बोतलकै 1200 लिइदिइहाल्थ्यो। अब त्यहाँ म एक्लैले केही नखाने, म उस्तै पऱ्यो भने 2 कार्टुन हानिदिन्थेँ म, त्यस्तो मान्छे म, त्यति जनाएँ क्या।
2 कार्टुन खानुहुन्थ्यो है आम्मो।
एक दिनभरिमा बिहान 4 बजे उठेर मान्छेले चिया र पाउरोटी खान्छन्, म बियर र पाउरोटी खाइदिन्थेँ। अनि होइन त्यो उनीहरू पनि थियो भने 15 ग्याङ ठुलो थियो मेरो होइन।
साथी चाहिँ ऊ होला मिस्टर पिपी,
अनि जब मैले जाँड खान छोडेपछि केही स्वार्थी साथीहरू केही सबै होइन, उनीहरू टाढे, राम्रो, उनीहरूलाई अहिले पनि बाई बाई छ मेरो होइन।
टाढिए। साथी पनि चिन्नु भयो, मान्छे पनि चिन्नु भयो त्यति बेला।
अनि त्यसपछि त्यो जाँड खान छोडेपछि मेरोमा अटोमेटिक पैसा हुन थाल्यो क्या, झन् बच्न थाल्यो क्या। अनि त्यसपछि अब म्युजिक भिडियोबाट पनि आउनु थाल्यो, सर्ट मुभीबाट पनि आउनु थाल्यो।
कामहरू पनि त्यस्तै भयो, ब्याक टु ब्याक।
अनि म फेरि त्यो सानोतिनो फिल्महरू पनि गरिदिन्थेँ क्या, जुन हलमै आउँदैन, त्यो चाहिँ च्यारिटी सोको लागि मात्र बनाउँछन् क्या। म गरिब निर्माताहरूको अनमोल केसी पनि मै हुँ, प्रदीप खड्कानी मै हुँ, पल शाह पनि मै हुँ क्या।
मै हुँ।
एक महिना टाइम दियो, 5-6 लाख दिन्छन्, त्यो फिल्म उनीहरूले फेरि होइन, त्यो कति त रिजनल भाषामा पनि, कुनै तामाङ भाषा हुन्छन्, कुनै गुरुङ भाषा, यस्तो यस्तो फिल्म पनि गरेको छु कि मैले। उनीहरूले चाहिँ त्यो च्यारिटी सोबाट लाखौँ कमाइरहेको हुन्छ फेरि, त्यो पनि गरिदिइरहेको थिएँ म।
ओ
खाली चाहिँ कहिले पनि थिइनँ कि।
खाली चाहिँ कहिले पनि बस्नु भएन, समाजसेवामा उत्तिकै सक्रिय हुनुभयो, चलचित्र क्षेत्रमा त्यत्तिकै योगदान दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै यस्तै राम्रो राम्रो कामहरू गर्दै जाउँ। अनि कुराकानी अलिक धेरै लामो भयो जस्तो लाग्यो, हामी गेम खेलौँ।
गेम पनि छ यहाँ, राम्रो गेम खेलौँ है फेरि। यहाँ फेरि एकदम गेम खेल्ने मान्छेहरू हुन्छन्, डबल फेस क्या।
हाम्रोमा डबल फेस छैन, ऊ त डबल फेस नै हो, यो खोलेपछि उसको अर्को फेस देखि नै हाल्छ।
उसको जुन बाहिरी फेस छ नि, यो जुन यो टेडी जति क्युट हुन्छ नि, उसको मन त्योभन्दा बढी क्युट छ।
ए त्यति नै के छ। ओके ल, अब हामी गेमतिर जाउँ। हामीसँग यहाँ
उसले त आफै डबल फेस पब्लिकलाई देखाइदिरहेको छ नि, कतिमा ठाउँमा हुन्छ क्या, कतिको घरमा होला, कतिको साथीभाइहरूमा होला होइन, डबल फेस क्या, यता नि भड्काइदिने, उता नि भड्काइदिने, पछाडिबाट वाममा छुरी हान्ने होइन। त्योभन्दा त बरु आफै नकाब लगाएर आइरहेछ नि, यस्तै मान्छे ठिक हुन्छ।
त्यही नै बेटर। ओके, हामीसँग केही गेमहरू छन्, त्यो चाहिँ पिपीले खेलाउँछ।
ओके,
यहाँ केही प्रश्नहरू छ तपाईँको लागि भनेर
अब बल्ल पिपी बोल्ने भयो क्या होइन?
पिपीले हजुरलाई हस्तान्तरण गर्छ र यहाँबाट तपाईँले एक एकवटा सेलेक्ट गरेर यहाँ सोधिएको कुराहरूको जवाफ दिनुपर्ने हुन्छ।
यहाँबाट मैले निकाल्नु पऱ्यो,
हजुर
यो उसले पढ्छ कि मैले पढ्ने?
हजुर आफैले पढ्ने, उहाँ त पढ्नै सक्नुहुन्न,
5वटा नायिकाको नाम, यो त सिम्पल छ नि।
सिम्पलै हो, हजुरलाई धेरै गाह्रो नगरौँ भनेर।
करिश्मा मानन्धर, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, आफ्नै घरको हिरोइनलाई किन बिर्सिनु, जानकी बस्नेत, 5जना।
हजुर, ओ वाउ नाइस।
यो कहाँ राखिदियो कि
हजुर, फर्स्ट प्रायोरिटी राख्नु पर्थ्यो नि झन् घरको हिरोइनलाई त।
होइन, लास्टमा भनी राखिन्छ, सिनियरदेखि गर्दै आइरहेको छु नि त।
हजुर
नायिका विपना थापाको 3वटा चलचित्रको नाम। उहाँको फर्स्ट फिल्म जन्मभूमि, उहाँ र म सँगै काम गरेको फिल्म थियो इज्जतदार।
हजुर, तिनवटा।
कतिवटा भनेको थियो? 3टा होइन, म त 30वटा भनेर त भनिदिन्छु। सगुन थियो, आगो लाग्यो दिलैमा दमकल बोलाइदियो, मुस्कान, हालसालै रसो दीर्घ, अब उहाँको आउँदैछ आबाट आमा,
हजुर हस्, धन्यवाद। अर्को?
मेरो फेभरेट हिरोइन हो र मेरो गाउँले पनि हो है विपना थापा।
ए दिदी त होइन नि हजुरको?
हामी
हजुरको दिदी त होइन नि, आफन्त त पर्दैन नि।
गाउँले होइन, हामी पश्चिम काठमाडौँ पश्चिम भेगको हो क्या, म थानकोट, उहाँ कलङ्की शिवचाल्टा।
ए ए
यो त झन् सजिलो, राजेश हमालको 3वटा फिल्मको नाम मैले अघि नै भनेको थिएँ, म संसारमा सबैभन्दा ठुलो कसैको फ्यान हो नि राजेश हमालको।
राज समालको, वाउ,
राजेश हमालको 3टा फिल्म ल फर्स्टदेखि नै भन्दैछु, युगदेखि युगसम्म, त्यसपछि उहाँले गर्नुभयो अधिकार, त्यसपछि उहाँको आएको कसम, 3टा फिल्म भन्दै। अब मसँग खेला भन्नुहुन्छ नि राजु राजा राम, कर्णवीर, उहाँको त के अरे दानवीर, मसँग खेला त कति छ दिदी भाइ, इज्जतदार, र सब मेरो सबभन्दा बढी फिल्म नै हिरोहरूमा राजेश दाईसँगै होला, राजेश दाई, त्यसपछि निखिलजीसँग होला, विराट नि थुप्रै छ।
राज दाइसँग छ। ओ
सजिलो प्रश्न।
सजिलो सजिलो नै राखिदिएको हामीले हजुरलाई,
राजेश हमाल दाईको एउटा किताब आएको छ, सबले खोजी खोजी पढ्नु होला है, युगदेखि युगसम्म।
युगदेखि युगसम्म।
दसैँमा प्रदर्शन भएको 3 नेपाली चलचित्र मध्ये कुन राम्रो लाग्यो अरे? मलाई तिनटै राम्रो लाग्यो, मैले रिभ्यू पनि दिएको छु।
तिनटै राम्रो लाग्यो हो
बलिदान आफ्नै प्याटर्नमा राम्रो छ, एक्सन फिल्म। हरिबहादुरको जुत्ता अब हरिवंश आचार्य लिजेन्ड भइहाल्यो। माइतीघर अब रोहित अधिकारी होइन, नेपाली फिल्मलाई नभई नहुने निर्माता।
मान्छे। हजुर,
तिनटै फिल्म दामी छ, अझै पनि चलिरहेको छ, सबले हेर्नु होला। मलाई गाह्रो पार्नुहुन्छ जस्तो लागिरहेको थियो, एकदम सजिलो सजिलो रहेछ।
गाह्रो छैन, एकदम सजिलो छ यो।
अहिलेको देशको अवस्थालाई लिएर के भन्न चाहनुहुन्छ? अब अहिलेको देशको अवस्थालाई म के भन्न चाहन्छु भने होइन, नेपालमा नेताहरू चाहिँ कस्तो हुँदो रहेछ भने होइन, पहिला जो पनि देश बनाउँछु भनेर आउँछन्, लास्टमा आफै बनेर जान्छन् क्या, भने लास्टमा आफै बनेर जान्छन्।
त्यहाँ पुगेपछि पदको लोभ लाग्दो रहेछ, सम्पत्तिको लोभ लाग्दो। हजुर हो,
जो पनि जो चाहिँ जोगी आयो नि कानै चिर्यो भने यो के। अब यत्रो दर्जनौँ युवाहरूले बलिदानी दिएर यो जेनजी आन्दोलनपछि होइन एउटा अन्तरिम सरकार बन्यो।
केही होला कि भनेर गरेको हो नि त।
प्रधानमन्त्रीज्यूले पहिला भन्नुभएको थियो, अहिले खुब भाइरल भइरहेको छ कि सामाजिक सञ्जालमा, भ्रष्टाचारीलाई कारवाही गर्न 5 दिन दिए हुन्छ मलाई भन्थ्यो कि प्रधानमन्त्रीज्यूले। तर अब अहिले महिनौ दिन भइसक्यो होइन, केही पनि भएको छैन। सबले आमा भनेर एकदमै सत्कार गर्नुभएको थियो होइन, अहिले सौतेनी आमा भन्न थाल्छ उनीहरू। अनि देशको स्थिति त्यही हो, देश बनाउँछु भनेर आउँछन्, आफै बनेर जान्छन्, आफै मात्र बने नि हुन्थ्यो। 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाउँदा पनि देश लुट्न छोड्दैनन्।
पुग्ने सम्पत्ति।
अनि आफ्नो त आफ्नो गर्लफ्रेन्डका शाखा सन्तानलाई नि कमाइदिने के, बोयफ्रेन्डका शाखा सन्तानलाई नि कमाइदिने, त्यस्तो छ।
हस्, धेरै धेरै धन्यवाद, एकदमै राम्रो खेलिदिनु भयो। हस्, thank you, thank you so much. धन्यवाद मिस्टर पिपीलाई पनि। Thank you. हस्, thank you दाई।
हस्, धन्यवाद। पिपी।